मलाई अनेक थरी भन्ने मुखमा किरै परी जाओस्।
सीताले भन्छ होइन ए सुस्ते बाख्रा किनेर लिएर आए के हो?
यस्तो चाहिँ के हो?
सुस्तेले कहाँ बाख्रा
त्यसै भन्छ त किरै परी।
यस्तो रे, यस्तो चाहिँ के हो?
किनेर ल्याउनु हरिबाग।
यो घर चाहिँ मेरो हो, पहिला बाबुबाजेले बनाएको घर हो, तर भत्केछ यार।
के गर्नु, हामीलाई त गीत नभए नि नाच्न जान्ने मान्छेलाई त एकदम नाच्न आउँछ,
ल नाच्नुहोस् तपाईँले, गीत गाउने मान्छेलाई गीत गाउनुहोस्,
होइन
नाचिदिन्छ नि म त्यतिकै।
गीत गाउनुहोस्, तपाईँ गीत गाउनुहोस्
तपाईँ जस्तो मान्छे त यो वास्तवमा नेपालमा छैन जस्तो लागिसक्यो कि मलाई।
के गीत गाउनु?
हप्तामा 5वटा 6वटा सिरियल,
गीत गाऊँ त।
न।
म्युजिक भिडियो, नाच्ने गाउने बजाउने सबै।
अब रातो सारी, रातो सारी चुरा कमी।
ओख्रेनी जाने बाटो, हामी चाहिँ आज ओख्रेनीसम्म जाँदैछौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ बाटो चाहिँ ढलान रहेछ काहीँ चाहिँ होइन, काहीँ चाहिँ अलिक हरिभरिमै हो बिग्रिएको बाटो। ओ ऊ त माथिको गाउँ जाँदैछौँ। हेर्नुहोस् त जङ्गलभित्र यस्तो देखियो भन्दै।
खानै
खोइ त कालिस सालिस केही देख्दैन यार। बाटो यस्तो रहेछ। ओइ रोक्नुपर्छ। ए हे उकालो चाहिँ बवाल छ गाई चाहिँ, उकालो चाहिँ बवाल छ, तर बाटो ढलान रहेछ है त। बल्ल गाउँ देखिन लाग्यो है त।
कोदो बारी देखियो यार। डे नाइट मजाले थिच्ने र 7 दिनमा 10 भाग निकाल्ने,
निकाल्ने हो।
10-12 भाग कति सकिन्छ त्यो निकाल्ने क्या। एक सातालाई ट्याक्क गऱ्यो भने बल्ल हो। त्यो चिज बानी होला। जानु त्यति मान्छे
के छ बाटो कस्तो लाग्यो?
बाटो त साह्रै दुःख पनि होइन, कति कतै चाहिँ दुःख हो। बाइकले नताना जस्तो चाहिँ लाग्छ मलाई,
बाइकले तानेन अरे,
नताना जस्तो लाग्छ क्या।
किन नतान्नु बाइकले त। अब कहाँ जाने थाहा छ? त्यो माथि डाँडो कटेर
त्यो माथि घरतिर बागवाडामा त
यहाँ ओख्रेनीको I love ओख्रेनीमा आइपुग्यौँ हामी चाहिँ अहिले। यति बेला बाटो चाहिँ पानी पऱ्यो भने मर्नु नै हो काहीँ काहीँ चाहिँ, धेरै ठाउँ त ढलान रहेछ। अनि त्यो सोइलिङ कि सोइलिङ के भन्ने रहेछ कता कति, सोइलिङ र त्यो ढलान त बराबर जस्तो होला होइन, त्यो रहेछ। अनि उ त्यो काहीँ काहीँ चाहिँ अलिक कच्ची कच्ची नै हो बाटो।
बाइक भोकलाई बोक्यो फुले खस्यो भने कहाँ पुग्नु थाहा छैन, बताउँछ।
बताउँछ है यहाँबाट छिरो भने त मैले तल हो नि एकैचोटि यहाँ रम्क्यो भने त। यस्तो छ गाइज, आज चाहिँ हामी यो के भन्छ ओख्रेनी, पोखरेनीको नि माथि गाउँमै हो, टुप्पोमै हो, सबैभन्दा लास्टमै हो।
गोर्खे नि यहाँ
अहिले चाहिँ त्यो स्कुलबाट आधी घन्टा लाग्छ भन्थे हिँड्दै, हामी चाहिँ स्कुल कटिसकेका छौँ। यस्तै छ। अब मासतिर गाउँ नि कस्तो रहेछ हामी देखाउँछौँ है त।
कहाँ जाने रे?
हामी चाहिँ यता उसमा सुटिङमा आएको यहाँ उदुम छ है गाइस, उदुम। यहाँ पानी तपाईँले अर्ग्यानिक पानी ल, यस्तो खल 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 खाने हुने खालको पानी छ। मेन कुरा कुकुर हुन्छ क्या गाउँमा। यो माल त्यता हो, यत्रो गाउँ पुरै कटेर आइसक्यो हामी। यस्तै छ गाइस यो ठाउँ, यो ठाउँ। खै त कता हो सुटिङ टोली? होइन क्या हो त? आन्टी सुटिङ गर्ने घर कता हो?
ओ पल्लो।
यतैबाट हो? बाख्रा टन्नै पाल्नु भएको रहेछ आन्टीले। के हो हान्छ के हो? खोइ टोलीहरू कहाँ छन्? टोलीहरू कहाँ छन्?
यतै छ नि, कता हुनुहुन्छ? म एक्लै त हो।
यो दिदीले भ्याउँछ चाहिँ कहाँ यार, कसम भने ल।
नमस्ते नमस्ते, म जता पनि भ्याउँछु।
त्यो मान्छेले पनि त्यही भन्छ, मान्छेले भ्याउँछ चाहिँ कहाँ?
मलाई खोज्दै आउनु भयो कि क्या?
तपाईँलाई खोज्दै खोज्दै आएको हामीले
खोज्दै आयो नि, मौरी टन्नै रहेछन्।
भ्याउने हो तपाईँले त। धन्न निन्द्रा पुगेको छ।
यता यो रहेछ। 2 घन्टा जति लाग्ला अझै आउन ल, 1 घन्टा जति। टोलीहरू
उनीहरूलाई भेटेर आउनु भयो?
भर्खर चढेको गाडी
गाडी 11 बजी चढेको हो नि चढ्न त आएको थिएन।
दुःख पो रहेछ।
11 बजी हामी हिँडेका त्यहाँबाट।
म त 2 किलो जति घट्यो होला खचाएर।
रिजर्भमा कि
बाइकमा गएको अन्त भाडाको त्यही रुटकै गाडीमा
होइन? त्यसो भए त तलदेखि हिँड्दै आउनु,
हिँड्ने हो।
यहाँसम्म आउँदैन गाडी।
कहाँ उहीँ तल पारीबाट
तल त्यो भाटामा।
स्कुल भएर
ए घाममा त मर्ने रहेछन्।
तिनीहरू भरोसा यहीँ भड्किँदैन ल।
त्यो रिजर्भमा आउनु भने कि एकजनाको 200 त लिन्थ्यो।
टन्नै पाल्नु भएको रहेछ है मौरी यहाँ।
पैसा दिएर यहीँको ल्याउँछ नि।
नअलिअलि थपिदियो भने ल्याउँछ होला नि त।
खै गाडी त आउँदैन होला।
8-9 जना छन्।
बस्दा खै बाटोमा गयो कहीँ अटलो जस्तो छैन, मोड्नु पऱ्यो।
टर्निङ पुग्दैन नि, बुलेर भए ठिक हुन्थ्यो।
चाहिँ एकदम राम्रो ठाउँ छ, शीतल छ, चिसो छ, पहाडको। यो कति हाइटमा होला खै तपाईँको? यो 3500को हाइट हो, मिटर 3500को हाइट हो।
के होला
चिसो छ यसको। अब अहिले मान्छेले यहाँ ज्याकेट लाउनु परेको छ, यत्तिको ज्याकेट लाउँदाखेरि पनि जाडो जाडो भएको छ होइन। अब पानी, तर पानी चाहिँ खतरा हो क्या। यत्तिकै पानी भएको ठाउँ देखेर मलाई पनि मजा लाग्यो। जुका कतिको लाग्छ भन्ने जुका टोके जस्तो भइसक्यो।
जुका खासै लाग्दैन। त्यस्तै छ यी आएको ठाउँ टक्क लाएर। के अरे, के अरे होइन, के अरे यो ठाउँको नाउँ?
मुलकोट
ए ओख्रेनी,
ओर्खेनी भन्नु आउँथ्यो
ओख्रेनीको टुप्पामै, सबैभन्दा ओख्रेनीको पनि टपमै छौँ हामी, हाइटमै होइन त, हाइटमा छौँ। आज सुटिङको लागि आएका छौँ।
यहाँबाट माथितिर गाउँै छैन।
यो चाहिँ राष्ट्रिय निकुञ्जभित्रको गाउँ रे फेरि।
तपाईँहरूले पैसा लियो त्यहाँ दाखिली हुन्छ भित्र छिर्दाखेरि के
तिमीले पहिल्यै कुरो बिगाऱ्यौ अनि कहाँबाट लिनु नि?
फोन गरिकन बुढोको आफन्त भनेर आफन्त
अनि
हो? कुन बुढालाई?
यहाँ घरबेटी बुढा
हो यिनले कुरो बिगारे क्या पहिले।
हामी त सुटिङलाई जाने भन्ने,
अनि विष्णु पोखरेल रचना विष्णु पौडेल भनेर लगाइदिए।
जहाँ गयो भने पैसा लिनुपर्छ भन्ने, त्यही भनेको थियो त नि। पोखरेल र पौडेल त एउटै त हो नि।
होइन नि, फरक हो नि।
त्यता पैसा नतिरेको छन्, यता पैसा तिरे। त्यस्तो छ। ठिक छ, जे होस् राम्रो छ ठाउँ, बवाल छ गाउँ होइन, एकदम आनन्दको बस्नलाई आनन्द ठाउँ रहेछ यो। बाघ चाहिँ लाग्छ होला है, बाघ आउँछ होला है।
हजुर आउँछ।
तल बाघ राति भरे यतै बस्ने हो अब,
ज्यारी खेल्ने
ए भन्यो अब भोलि बिहान जाने
यत्रो घर छैन र
यहाँ चाहिँ धेरै चाहिँ के अरे दुम्सी लाग्दो रहेछ क्या।
हो। दुम्सी आउँछ त्यस्तो ठाउँमा। भरे यतै बसिन्छ गाई, मजाले बसिन्छ। भोलि बिहान 6 बजे उठेर एउटा 5 बजेको गाडी जान्छ अरे, एउटा 6-9 बजेको अरे। त्योभन्दा हामी 5 बजे बाइकमा जाउँला, 6 बजे त पुगिहाल्छ। भरे टक्क त्यतै बस्ने, नआउनु आइसकेपछि यहाँको अर्ग्यानिक चिज खाने हो। दोहोरी सोरी गाउँछन् भरे केटाहरूले, रमाइलो गर्छन्, भरेलाई बसिन्छ आनन्दले। मेरो भनाइ के छ, ठिक छ होइन? भरे त्यही भन्नुपर्छ बाजे। अब नआउनु आइसकेपछि अब यस्तो अर्ग्यानिक ठाउँमा आएपछि के जानु यार, बसौँ न भन्ने मेरो धारणा हो। यस्तै हो। अब हामी चाहिँ यहाँ मेन कुरा भनेको चाहिँ सिकार आउँदैछ, सिकारहरूको लागि त्यहाँ आगोमा पानी तताउँदैछौँ।
वास्तवमा आएकै त्यसैको लोभले हो।
सिकार टक्क खाने हो, टक्क लाएर भुटन सुटन फुटन पानी हो टक्क। अहिले भुटन खान भ्याउँदैन भरे, आज त भरे त बस्नै पर्छ, नभए त केटाहरूलाई रैला भइहाल्छ नि। भरे बसिन्छ गाइज, भोलि मात्रै आउँछ मेरो भिडियो, भोलि बेलुका मात्रै आउँछ टक्क लाएर। त्यही हो, अरू भनेको यस्तै हो। अनि भरे त यहाँ अब मादल सादल खोज्लान् केटाहरूले, झ्याम्टा थाल छटाएर भए पनि दोहोरी गाउँछन् केटाहरूले।
मिलाउनु पर्छ।
अब भरे भ्याबर स्याबर के के हुन्छ भरेलाई घरमा अहिले भनिदिनु, भरे नि भात खान आउँदैन है म भनेर, त्यस्तो कुरो। ल हेरौँ हेरौँ, उता हेरौँ, बाजुलाई हेरौँ।
अब एकैचोटि भुटेर राख्ने
अँ सबै भुटिदिनु।
होइन त्यसरी हुँदैन,
त्यसरी हुँदैन हुँदैन,
त्यो थापाले त त्यसो गर्ने गर्यो।
त्यसरी हुँदैन। कसले को
थापाले
त्यो हुँदैन, त्यसरी भुटेर हुँदैन
थाहा भयो भने त्यसरी हुँदैन।
बरु झुन्डाइराख्दा हुन्छ।
भने
मैले भने त्यही
त्यो हावा नगर्नु न।
त्यो आगो बल्छ अनि किन काट्नु सबै?
झुन्डाएर राखौँ भने उसले
सुन, मासु त्यो ऊ काटकुट
त्यो अहिले भुट्यो भने त आधालाई पुग्दैन त्यो।
कति केही भयो।
नपार्नु, अहिले चाहिने मात्रै, अहिले चाहिने मात्रै काट्नु।
होइन
अहिले त भुटुन छुटुन हुन्छ, अहिलेलाई भुटुन छुटुन हुन्छ नि त।
अहिलेलाई चाहिने, अहिले त्यो जोखेर छुट्याएर राखौँ न, अहिले पछि काटे भइगयो नि।
हो अँ, त्यो भएर झुन्ड्याएर राख्छ नि त्यो।
सबै झुन्ड्यो अनि बेलुकालाई अलिकति छुट्याएर राख्ने मासु
अँ बेलुकालाई छुट्याएर राख्नु पऱ्यो अलिकति, अहिले पछि छुट्याउँला एकछिनमा।
बेलुकालाई अहिले पछि छुट्याउँदा हुन्छ क्या, टाइम छ क्या।
अँ टाइम छ त धेरै।
कति किलो भयो जोख्नु, कति किलो?
जोखी 11को 10 तपाईँहरूलाई पर्छ, एक उहाँलाई एक छुट्यायो 10 त अब 1 किलो
त्यो भुटन चाहिँ बनाउनु,
हो त्यो
भुटुन उसिन्ने
भुटन अँ
भुटन र
भुटुन
त्यो बनाउनु,
रगती त्यो छुट्टै बनाउनु होइन।
होइन, त्यो भुटुन उसिन्नु आउँछु होइन, उसिनेर बनाउनु पर्ने त्यसलाई।
भुटन खाएर हामी जाने हो। भुटन चाहिँ टक्क होइन जाने हो
आज बस्ने हो नि किन ल होइन त्यो
अब
8 भनेको 10 पो भयो।
उता गर्नु होइन।
बाजे, जाने हो नि त हामी।
त्यहाँ नि
त्यही त, भुटन खाने अनि निस्किनु पर्छ।
नदिनु
किन
एक किलो
1 किलो बनाउनु।
दिनु दिनु बाहिर अनि
छुट्याइसक्यो कि तपाईँ बस्नु पऱ्यो?
होइन 8 किलो 9 किलोसम्म भए फरक पर्दैन।
हुन्छ,
1 किलो कोही छ भने पठाइदिनु।
पठाइदिनु क्या।
होइन 1 किलो कसलाई दिने?
मैले घर लाने भने मम्मी खाइदियो।
होइन त अब 9 भने 10 कहाँ
हजुर सर, के छ?
ट्राइपोडमा ठिक रहेछ कि क्या हो?
त्यति पुगिहाल्छ। चाहिन्छ त्यति
त्यो यस गोप्रोकै लागि ल्याएको, गोप्रोको लागि ल्याएको क्या मैले।
भुटुन उसिनेर आउँछ है। रेकर्ड अफ गर्नु।
1 किलो
एकचोटि
सिउमा बस्नु त है।
बाहुन त हो, बाहुन छेत्री।
के अरे तिम्रो नाम?
मेरो रचना।
रचना रिमाल।
खतिवडा।
कतिवटा? ओहो,
कहाँ खतिवडा हो तिमी?
नुवाकोट हो? नुवाकोट हो? कसरी थाहा हो नि?
तपाईँको नुवाकोट हो? अँ मैले अघि नै तपाईँ हुनुहुन्थेन नुवाकोट भन्दा अनि
मैले त बिर्सेँ, तिमीले बिर्सेर हुन्छ, तर होइन भयो, तिमी झुक्यो।
तपाईँ र तपाईँ पछि आउनुभयो हो?
तलबाट अगाडि अगाडि अनि गाडीमा चाहिँ आयो। गाडीमा चाहिँ आयो। तिमीहरू गाडीमा आयो, हामी बाइकमा आयो क्या सँगसँगै।
त्यही त पछि त्यो हामीले पूजा गरिसकेपछि आएन।
यता पछाडिपट्टि छ क्यामेराको ठ्याक्क त्यो अगाडिपट्टि नबस्ने।
गयो बाटो छोड्नु अलिकति। यो पछि 5को लाइकको हो जग्गा रेडी होइन?
बाख्रा पनि चाहियो।
बाख्रा एउटा सापट्टि माग्नु पर्यो।
बाख्रा सापट्टि माग्नु।
हेलो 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 दाइ, के छ अनि?
के छ तिम्रो हालको?
मेरो त एकदम यस्तो छ है, यहाँ हेर्नुहोस् यस्तो छ है, यो बोक्नु परेछ। झोला बोक्नु भएको त के हो?
लाइट देखाउँदै हुनुहुन्छ।
जगतेलाई पनि बोलाउनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो लु, त्यति म्यानेज गरिहालौँ त लु, यहाँ गर्दै गर्दा। उसमा
अघि बाख्रा काट्ने अनि अहिले
के अरे के भने?
मैले भने भ्लग बनाउनुहुन्छ?
अलिअलि।
अनाथ गोपाल नाम नदिनुहोस्। बिस्तारै भित्र हेर्नु, भित्र ठ्याक्क, फेरि यहाँ हेऱ्यो, उता हेऱ्यो, यता हेऱ्यो। ओके, सेम सेम रियाक्सन एक नानु अलिकति हट्देऊ। खोइ प्रकाश गिरी।
ल बाख्रा बाख्रा।
तपाईँले आफ्नै खोप्या हो?
के गर्नु, हामीलाई त गीत नभए नि नाच्न जान्ने मान्छेलाई एकदम नाच्न आउँछ, नाचिन्छ नि।
तपाईँ जस्तो मान्छे त यो वास्तवमा नेपालमा छैन जस्तो लागिसक्यो कि मलाई। हप्तामा 5वटा 6वटा सिरियल, म्युजिक भिडियो, नाच्ने गाउने बजाउने सबै।
रातो सारी, रातो सारी चुरा पते छैन यसपालको तिजमा।
दसैँ गीत गाउनुहोस्।
यसपालिको
दसैँको गीत त छैन मसँग।
कसरी रमाउने?
गीतै बिर्सिदिएँ।
यसपालिको दसैँमा कसरी
भर्खर गाएको नयाँ गीत भन्नु न।
अस्ति तिजको गीत हो।
त्यो त
त्यो त भन्नु
अस्ति पछि फेरि नयाँ गीत भन्दै
होइन, तर मेरो के 9 गते सुटिङ हो, त्यसको 2 दिनपछि त आइहाल्छ, कसले चोर्न नि पाउँदैन।
ल जा। ए चोर्छ भनेर नभने?
गीत चोर्छन् भनेर।
गीत चोर्छन् भनेर। ए भगवान्,
चोरहरूको बिबिकी छ।
जुगाल टोकेछ क्या मलाई? आउँदो रहेछ, ठोक्दो मात्रै रहेछ।
सपनामा आउँछ कि?
म हो सपना भने। केटी पनि मै, केटा पनि मै अरे कि।
म जस्तो भेटेको छैन अहिलेसम्म।
त भनेपछि ऊ रहेछ नि।
तपाईँ जस्तो भेट्यो भने त नि सिद्धिको।
केटी पनि उरे होइन, केटा पनि
केटी नि हो, केटा नि हो, तर सामान चाहिँ छैन है फेरि केटीको।
के बोले भाइ, के बोले, के बोले?
केटाको मात्रै छ मसँग।
स्टोरीमा हालिदिन्छु तिम्रो।
ओके।
तिम्रो दिदीहरू सब मसँग छन् फ्रेन्ड।
हो र?
अँ हालिदिन्छु।
त्यसो गर्नु न फेरि।
भइहाल्छ नि, कहाँ त्यस्तो हाल्छ?
डाइरेक्ट हालिदिन्छु म।
हाल्यो नि केही पनि भनेको ठिकै त भन्नुभएको नि त।
र मेरो त र फुटेज। ए हजुर ठिकै रे।
अनि त के त के
उहाँको झोलामा केटीको लुगा छैन क्या, केटाको मात्रै छ भनेको।
त्यही भन्नु त हो होइन, नराम्रो के
यसले के सोच्छ?
छिटो है छिटो, यसरी हुँदैन यार।
यसमा को को आर्टिस्ट हो?
तिनजना हो, हामी यहाँ दुईजनै हो। अनि
ल बाख्रा आयो, बाख्रा।
बाख्रा गोठालो को हो त?
के अरे तपाईँको नाम?
टिक्का लिम्बू।
लिम्बू हो? साँच्ची हो?
हो, साँच्ची त हो नि।
अनि म त जिस्किनु भयो होला भनेको।
किन जिस्किनु आफ्नो थर?
श्रेष्ठ जस्तो देखिनुहुन्छ क्या, त्यही भएर। अनि
नाक छेडेछ त्यही।
त्यो हाम्रोतिर श्रेष्ठले त नाक मात्रै होइन सबै छेडिन्छ।
ए छोडुन्।
के छ नानु तिम्रो हालखबर? तिम्रो नाम के हो? सुषमा के? खत्री। कति क्लासमा पढ्छौ? 3मा। कहाँ छ स्कुल? तिम्रो स्कुल कहाँ हो?
चिलाउने हो त्यहाँ त।
चिलाउने?
स्कुलको नाम पनि चिलाउने?
नचिलाउने छैन? नचिलाउने स्कुल छैन? तिम्रो के हो? तिमीले धेरै गफ हान्यौ, तिम्रो चाहिँ नाम के हो भन त? कतिमा पढ्छौ? 2मा। अनि तिमीभन्दा एक क्लास माथि नै रहेछ, अनि जिस्काउने हो तिमीलाई?
अनि
अनि त्यो त कहिलेकाहीँ हुन पाइहाल्यो नि कि पाइएन?
अस्तिदेखि तिनमै खायो।
हो र? तिमी चाहिँ कतिदेखि कतिमा पुग्यौ?
म त यिनीहरू पढ्ने स्कुलमा चाहिँ एकसम्म पढ्यो, अनि त्यहाँबाट एलकेजीदेखि पढ्यो।
हो, तिम्रो चाहिँ के हो नाम?
रोशनी।
रोशनी के? पोखरेल हो? तिमी नि पोखरेल ए खत्री भने है तिमी खत्रेल। तिमी खत्री हो? तिमी पोखरेल। तिमी कतिमा पढ्छौ तिमी? आठमा? त्यहीँ हो। अनि तिमी कतिमा पढ्ने? के हो नाम? उमा के खत्री हो? कतिमा पढ्छ? चारमा। साइज साइजकै रहेछ त। 3 4 2 8। अँ ऊ आठमा रे। ऊ त भर सातमा छ, सातमा पढ्दैछ ऊ त। सुन न, ऊ त्यो त दिदी त एकचोटि मात्रै, ऊ त चारचोटि भइसक्यो फेल। सातको सातै बसेपछि छ पहिलेदेखि हो। उसलाई के भन्छौ? सातचोटि फेल हुनेलाई के भन्छौ सात क्लासमा? ल है त। यो घर चाहिँ मेरो हो, पहिला बाबुबाजेले बनाएको घर हो, तर भत्केछ यार।
हजुर,
मेरो जिजु बाजेले बनाएको घर हो नि यो।
हजुर।
होइन, यहीँ आउने क्यामेरा त ढोगेर आउन।
त्यो बाख्रा तिम्रो हो होइन? ल है गाइज, यस्तै छ यहाँ।
माइलीको त कमाल खतरा रहेछ त, पुरा अगाडि नै फालेर होइन, लुगा त खोलेर फाल्दैन नि हिँड्ने बानी त्यस्तो हुन्छ।
ल है झरौँ है झरौँ, सब झरौँ ल आऊ।
सब यता आउँ ल,
हामी कताबाट आउने?
अब दुईजना तलबाट आउने है, गफ गरेर आएछौँ। अनि ठ्याक्क यहाँ उसले चाहिँ बाख्रा जोडेर दुईजना यता छ होइन।
माइली माइली
मलाई अनेक थरी भन्ने मुखमा किरै परी जाओस्।
यस्तो चाहिँ के हो?
कहाँ बाख्रा किनेर ल्याउनु?
यस्तो चाहिँ के हो?
हरिबाको बाख्राले बोकासँग भेट्न मन गरेछ,
किरा यस्तो हुन्छ?
त्यस्तै त भन्छ त्यहाँ।
कसो भन्छ र फेरि भन्नु त?
किरै परी जाओस्।
त्योभन्दा अगाडि बिर्सेँ हो, यसरी
तँलाई संसारको कोही केटीले मनै नपराओस्, मलाई अनेक थरी भन्ने मुखमा किरै परी जाओस्।
हरिबाको बाख्राले भेटाएर ल्याएको नि।
के छ गीत सुन्ने नि सर? के भन्नुभयो भने के भन्यो?
बुझ्दै बुझिएन।
बुझेन? किशोर भाइ केही भन्ने हो भने के भनिरहेछन् थाहा होला नि?
हजुर, एकदम राम्रोसँग थाहा भयो। म केही बोल्दिनँ, म अनसन बस्छु अब आज दिनभरि।
अनसन हो?
अनसन मुखै खोल्दिनँ म।
यिनी बस्छन् अनसन।
सुन्नु है, अब यो ध्यान दिएर सुन्नु।
अनसन
आइज भने आइज। कस्तो बेसी बाख्री बुढेसकाल लगाइसक्यो तैपनि कति खोजे होला। आइज भने आइज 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 मेरी बाख्री आइज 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 आइज।
होइन ए सुस्ते, बाख्रो किनेर ल्याइस् कि क्या हो?
कहाँबाट किनेर ल्याउनु नि? हरिबाको बाख्राले बोकोसँग भेट्न खोजेछ अनि यसो भेटाएर लिएर आइदिएको नि। हो नि।
के भयो? अब तिमीले भन्नु पऱ्यो, मैले अघि नै भनेको होइन, आफूलाई पर्दा सानो सहयोग गर्न पनि पन्सिन्छ मान्छेहरू। आइज भनेर बाख्रा खिचाएर आउट हुने होइन। त्यसपछि यसो हेऱ्यो अनि गयो दुईजना माथि है।
थोरै पछाडि राख्नुहोस् त।
अलि ब्याक ब्याक ब्याक।
भैँसी बाख्राहरू पालेको चाहिएको। भैँसी सैँसी पाडो साडो छ भने होइन।
फेरि सोध्नु पर्छ है फेरि।
घर अहिले कति तिनवटा भनेर चार पाँचवटा
होइन भने बोट चाहिएको यो बाख्रा लानु।
यसरी यसरी आउँछ।
चाहिँ समस्या छ र।
एउटा ल्याउँ ल, अलि अर्को तँलाई चाहिँ सहयोग गर्नुपर्ने।